दीक्षान्त समारोहमा टोपी लाउँदा ओर्दा रमाइलो भएको थियो, बट फर्किँदा पनि राति नाइटमा फर्क्यौँ हामी। थुप्रैजना हुनुहुन्थ्यो कि त्यही दिन राति फर्किने पनि, तर कसैलाई नचिनेको मैले त कुरा गर्न पनि पाइनँ। घर आएपछि 3-4 दिन घर छोडेको यस्तो मिस गरेको थिएँ मैले माइती घर। अनि यो हरियाली बिहानै उठेर हेर्दाखेरि यस्तो आनन्द आएको थियो नि मलाई। हामी जाँदाखेरि खुर्सानी सबै हरियो थियो, पाकेर पुरै रातो भएछ कि आज यसलाई टिप्नुपर्छ भनेर लागेको छौँ हामी। अनि यसै बिचमा केही चिजहरू सेयर गर्न चाहेँ साथीहरू, तपाईँहरू सम्पूर्णमा जतिले पनि यो मिनी भ्लग हेर्दै हुनुहुन्छ, ग्रेजुएटेड भइसकेपछि कस कसले कस्तो खालको प्लानिङहरू बनाउनु भएको छ, के गर्ने भन्नु भएको छ र मैले केही जान्न चाहेको कुराहरू के साथीहरू, कोही पनि कसै थिम पनि एमफिल पढ्दै गरेको पिएचडीहरूको बारेमा जानकारी भएको थियौँ, यदि यो भिडियो पुगिएको छ भने प्लिज जानकारी गराउनु होला। अब एमफिलहरू पढ्दाखेरि कसरी पढ्नुपर्ने हुन्छ, रेगुलर कलेजहरू जानुपर्ने हुन्छ कि प्राइभेटहरू पनि पढ्न पाउँछ कि के छ सिस्टम, मलाई केही आइडिया छैन। हुन त मैले ग्रेजुएटेड हुँदै गर्दा पनि धेरै चिजहरूलाई पहिलेदेखि सम्हालेर लिएर अगाडि बढिराखेको छु होइन। पढाइलाई धेरै टाइम दिन नपाए पनि बिस्तारै बिस्तारै अरूसँगको प्रतिस्पर्धा पनि आफ्नै जीवनसँगको प्रतिस्पर्धा गरेर आफूलाई इम्प्रुभ गराउनुतिर लागिराखेको छु। त्यसले गर्दा अबको पढाइका लागि पनि निरन्तरता दिन झ्यापझुप कलेज जाने भन्ने गरेर भ्याइला जस्तो त छैन, तर पनि अगाडि बढाउन चाहिँ चाहन्छु। अरू चिजलाई पनि सँगसँगै ब्यालेन्स मिलाएर लिएर हिँडेर। त्यसका लागि एमफिलहरूको पिएचडीको बारेमा केही आइडिया छैन। हाम्रो रिलेटिभ्सहरूमा पनि एउटा दुइटा फाटोफुटो हुनुहुन्छ, नत्र भने धेरै हुँदै हुनुहुन्न योभन्दा अगाडि पढेको मान्छे। सो बुझ्न त म पर्सनली पनि व्यक्तिहरूसँग बुझ्छु, तर पनि यो भिडियो छिटै धेरैजना समक्ष पुग्ने हुनाले कोही पनि हुनुहुन्छ एमफिलहरू पढ्दै गरेको भने म्यानेजमेन्ट फ्याकल्टीको, अनि यो कसरी अगाडि बढ्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, रेगुलर कलेज जाने, एटेन्डेन्स हुने, प्रेजेन्टेसनहरू, रिपोर्टहरू बनाइराख्नुपर्ने कम्पलसरी हो कि प्राइभेट पढ्ने पनि अप्सन हुन्छ कि अनलाइन पनि पढाइ हुन्छ कि कसरी हुन्छ, प्लिज जे छ इन्फर्मेसन बताउनु होला यदि कसै तिम्रो भिडियो पुगेको छ भने। तपाईँहरू समक्ष यो सेयर गर्दा गर्दै खुर्सानी पनि टिपेर सुकाइदिन थालेँ मैले। अनि मधुको एक्जाम छ, त्यसैमा लागि परेको छु। बाँकी चाहिँ भ्लग राख्छु, युट्युब चन्दा मदन भ्लग्समा हेर्नु होला। बाई।